लामिछाने ठग हो, लुटेरा हो भन्ने कुरो त अदालतले पनि के गरिसकेको छ, अघोषित रूपमा भनिसकेको अवस्था छ। र उहाँले चाहिँ सोभिता गौतमको कतै यो अधिवक्ताको लाइसेन्स त नक्कली छैन, जुन ठगेर लुटेको पैसा जो जम्मा गरेको थियो त्यो धरौटीको लागि अहिले बुझाइरहेको अवस्था छ। त्यो हिजो जुन उहाँले लुटेको थियो नि, ठगेको थियो नि सहकारीबाट, सहकारीको नाममा अथवा गोर्खा मिडियाबाट होइन, जनताले सहकारीमा राखेका पैसाहरू रविले लुटेको छ भन्ने कुरो उहाँले तपाईँले भने जस्तो रातारात चाहिँ उहाँलाई जति धरौटी 60 लाख भनौँ 60 लाख, 65 लाख भनौँ 65 लाख, भोलि अर्को अदालतले 2 करोड भन्यो भने उहाँले निकालिहाल्नुहुन्छ। कहाँ उहाँको जागिर के हो तपाईँ भन्नु?
भनेको रवि लामिछानेले पहिला यहाँको भनाइअनुसार पहिला ठगेको पैसा अहिले धरौटीमा बुझाइरहेको छ भन्न खोज्नु भयो।
हो, ठगेर लुटेको पैसा अहिले उहाँले जम्मा गरिराख्नुभएको छ। उहाँ जति पनि जम्मा गर्न तयार हुनुहुन्छ, भोलि 2 करोड पनि जम्मा गर्न तयार हुनुहुन्छ। र अर्को कुरो, उहाँ अभियुक्त मात्र होइन, उहाँ ठग हो भन्ने कुरो 3-4वटा कुराले प्रमाणित गर्छ क्या। प्रमाण तपाईँलाई म देखाउँछु। पहिलो कुरो, उहाँले नेपालको संविधान विपरीत, नेपालको संविधानमा के रहेछ यो सहकारी ऐनमा भने 51 धारामा कुनै पनि मिडियाको नाममा, गोर्खा मिडिया हो उहाँको नाममा चाहिँ पैसा निकाल्नै पाइँदैन। त्यस कारणले उहाँले जुन किसिमले करोडौँ पैसा निकालेर अपचलन गर्नुभएको छ होइन, त्यो चाहिँ के छ भन्दा नेपालको संविधानको धारा विपरीत छ। त्यस कारणले उहाँले सहकारीबाट योजनाबद्ध नियोजित ढङ्गले सहकारीको रकम के छ निकालेको छ, अपचलन गरेको छ। त्यस कारणले उहाँ सहकारी प्रकरणको ठग हो, महानायक हो भन्ने कुरो रवि र उनको टिम सबै देखिन्छ। दोस्रो कुरो के छ भने उहाँले भन्नुहुन्छ मैले त चेकमा साइनै गरेको छैन, अदालतमा बयान दिइरहेको भेटिन्छ, तर उहाँको नाममा उहाँले 814वटा चेकमा साइन गरेर पैसा निकालेको अवस्था
त्यो त उहाँले केही समय अगाडि भन्नुभयो, अनि एमडीले चेक नकाटेर घाँस काट्छ र भनेर भन्नुभयो। एमडीको कामै चेक काट्ने हो रे त उहाँले भनेअनुसार।
होइन। अब त्यो उहाँले त जे पनि भन्नुहुन्छ नि त, त्यही घाँस काटेको भए घाँस काटेर बसेको रवि लामिछाने अहिले अभियुक्त अथवा ठग हुँदैन त यत्रो होइन। सारा रवि लामिछानेको पार्टीलाई भोट दिए, रविलाई दुईचोटि त्यहाँ चितवनको जनताले जिताए, तर के पाए भन्दा एउटा चोरलाई, एउटा ठगलाई, एउटा लुटेरालाई चाहिँ जिताएकोमा अहिले पश्चाताप गरिरहेका छन्। अब त्यही रवि लामिछानेले अब चुनावमा त उहाँ उठ्नै पाउनुहुन्न, 84सम्म त उहाँ त जेलको यात्रा हो होइन। र अर्को कुरो अदालतले के भनेको छ भने दुईवटा अदालतको हामीले उहाँको फैसला हेरियो, धरोटीमा उहाँलाई छुट्याउँदाखेरि कास्की अदालत र अर्को काठमाडौँ जिल्ला अदालतले चाहिँ रवि लामिछानेलाई लाखौँ भनौँ न 60 लाख र 65 लाखमा जुन छोडो, त्यसको अर्थ रविको ठाउँमा रवि निर्दोष होइन, पैसा राखेर उहाँलाई होइन छुटकारा दिएको अवस्था छ, छोडेको अवस्था छ। र त्यस कारणले उहाँ निर्दोष हो भने सम्मानित अदालतले किन उहाँलाई साधारण तारिकमा छोडेन? निर्दोष मान्छेहरूलाई अदालतले के गर्छ तपाईँ हेर्नु बुझ्नु, तपाईँ निर्दोष भएको र तपाईँलाई कसैले उजुरी हाले भने त्यो अदालतले तपाईँ त्यो उजुरी हालेको आधारमा तपाईँलाई कुनै प्रमाणहरू इभिडेन्सहरू भेटिएन भने साधारण तारिकमा छोडिदिन्छ क्या। तर रविको चाहिँ के छ, कर्तुतहरू अपराधहरू भेट्यो होइन, प्रत्यक्ष चाहिँ संलग्नता देख्यो सहकारी प्रकरणमा ठगको रूपमा ठगी गरेको देख्यो, जसको कारणले उहाँलाई चाहिँ लाखौँ धरोटीमा छोडेको छ, साधारण तारिकमा छोडेको छैन। र अर्को कुरो, जुन किसिमले उहाँ जहाँ जहाँ उहाँलाई चाहिँ हिजो राख्यो हिरासतमा अनुसन्धानको क्रममा होइन, त्यहाँ चाहिँ रविका समर्थकहरू, कार्यकर्ताहरू, नेताहरू रविको पक्षमा नाराबाजी मात्र गरेर सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरेको अवस्था छ। त्यति मात्र होइन, प्रधानमन्त्रीज्यूको, सामान्य प्रधानमन्त्री यो मुलुकको अभिभावक, राष्ट्रको अभिभावकको के गरेको अवस्था छ, क्रिया गरेको अवस्था छ, हुल्दुङ्गा गरेको छ होइन। मैले भन्न खोजेको कुरो के भने रवि निर्दोष भएको भए रविका समर्थकहरूले, पार्टीका नेताहरूले, कार्यकर्ताहरूले किन आतङ्कित गरे, अदालतलाई किन प्रभावित गरे? त्यस कारणले उहाँ निर्दोष होइन।
होइन, अदालत त तपाईँहरूको प्रभावमा छ अरे भनेर हिजो मात्रै बस सकेर आउनुभएको सविता गौतमले त्यसै भन्नुभयो कि अदालतले यत्रो धेरै धरौटी हाम्रो सभापतिलाई भन्दै गर्दाखेरि अदालत पनि कतै दलहरूबाट सञ्चालन भएको हो कि भन्ने भान भयो हामीलाई भनेर भन्नुभयो सविता गौतमले।
म पहिलो कुरो के भन्न चाहन्छु भने अदालतमा बहस गर्ने मान्छे उहाँ आफै हो।
त्यस्तो हो?
अदालतप्रति विश्वास छैन भने होइन, त्यस्तो आर्थिक प्रलोभन हुने भए त सोभिता गौतमले पनि लिएको होला नि त, र थाहा भयो होला। मलाई त्यो थाहा भएन, म वकिल होइन, म अधिवक्ता होइन। र दोस्रो कुरो, म सोभिता गौतमको जुन अहिले किसिमको बहस हेरिरहेको छु, सामाजिक सञ्जाल मिडियामा उहाँले रविको पक्षमा, एउटा सहकारी प्रकरणको अभियुक्तको पक्षमा, एउटा ठगको पक्षमा यत्रो अदालतले पनि निर्दोष होइन भनिसकेको छ। मैले अघि भने किनभने साधारण तारिकमा उहाँलाई छोडेको छैन। विभिन्न प्रमाणहरूले पनि रवि के छ भन्दा निर्दोष होइन, रविको यात्रा जेलमै हो, रविको बास जेलमै हुन्छ। र म भन्न खोजेको, मैले तपाईँको सञ्चार माध्यम अथवा यो लोकप्रिय टेलिभिजनबाट भन्न खोजेको कुरो, सोभिता गौतमको कतै यो अधिवक्ताको लाइसेन्स त नक्कली छैन, उहाँले त सक्कली त बहसै गर्नुहुन्न, सक्कली कुरो गर्नुहुन्न होइन। एउटा अभियुक्तको पक्षमा मात्र उहाँ होइन, एउटा ठगको पक्षमा किन यसरी लाग्नुभएको छ? त्यस कारणले
होइन, वकिलले बहस त गर्न पाए जसको पक्षमा पनि ऊ स्वतन्त्र छ।
वकिल स्वतन्त्र भयो भन्नेमा जम्मै जनताले देख्ने गरी प्रत्यक्ष उहाँ चाहिँ संलग्न भएको मैले प्रमाणहरू अघि भने। रविको पहिलो कारण उहाँ साधारण तारिकमा छोडेको छैन, दोस्रो कारण आफैले उहाँ 814वटा चेकमा साइन गरेको छ रविले, र त्यो पैसा निकालेर बिहा भोजमा पनि पार्टी दिएको अवस्था छ, मोजमस्ती गरेको अवस्था छ। त्यो गोर्खा मिडियामा काम गर्दा तलब खाएको छ 5 लाख 6 लाखभन्दा, त्यो कारणहरू दोस्रो। तेस्रो मुख्य कारण के हो भने उहाँ निर्दोष भएको भए त्यत्रो हुलदुङ्गा मच्याउनु, आतङ्क मच्याउनु अदालत परिषदमा आवश्यक।
हजुर, त पिर पऱ्यो नि राजसभाका नेताहरूलाई आफ्नो सभापतिलाई राजनीतिक प्रतिशोध साधेर लगेको भनेर भन्नुभयो उहाँहरूले।
सभापति प्रतिशोध होइन कि रासपाका सभापतिलाई यही तरिकाले नि उचाल्दै जाने हो भने नि रासपाले एउटा ठगलाई होइन, ठगको पक्षमा अन्धभक्त तरिकाले लाग्दै जाने हो भने यो रासपा भन्ने पार्टी 84मा नाम निशाना हुन्छ। त्यस कारणले आफ्ना पार्टीमा हराउँछ, अब देखिसक्यो गतिविधि।
84मा हराउँछ राजसभा उसो भए।
र मैले भनिरहेको कुरो के हो भने होइन, नेपालको संविधानको धारामा अघि पनि भने 51मा चाहिँ कुनै पनि मिडियाले चाहिँ सहकारीबाट पैसा निकाल्नै पाइँदैन, कानुन विपरीत काम गरेको छ क्या यो योजनाबद्ध नियोजित ढङ्गले। त्यस कारणले रवि लगायत रविको जुन टिम छ होइन, यो चाहिँ के हो भन्दा सहकारी प्रकरणमा यिनीहरू दोषी देखिन्छन्, दोषी देखिसकेको अवस्था छ, कानुन विधि प्रक्रियामा उहाँलाई जेल हाल्छ, उहाँको बास जेलको यात्रा हो। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने एउटा अपराधीलाई, एउटा अभियुक्तलाई, एउटा सहकारी प्रकरणको ठगलाई यत्रो ठगी गरेर गर्दै हिँड्ने रवि लामिछानेलाई को पक्षमा जुन तरिकाले सोभिता गौतम लगायतको टिम लागेको छ, उहाँहरूले रविलाई त सिध्याउनु भयो होइन भने आफै सिधिसक्नुभयो क्या, पार्टीलाई सिध्याउन लाग्नुभयो होइन। एउटा मुकुल ढकालको पक्षमा पार्टीमा ल्याउनुपर्छ, पार्टीमा चाहिँ लगानी गरेको मान्छे, पुरानो मान्छे, रासपा पार्टी खोल्ने मुख्य पात्र रहेछ मुकुल ढकाल, त्यसलाई चाहिँ कारवाही गर्नु हुँदैन भनेर कोशी प्रदेशको एउटा रासपाको सभापतिले चाहिँ होइन भन्दाखेरि, निवेदन गर्दाखेरि अथवा केन्द्रीय कार्यालयमा चिठी पठाउँदाखेरि त्यो पार्टीबाट निष्कासन गरेको छ। त्यस कारण
हजुर, तपाईँहरूको पार्टीमा पनि छ नि, विरोधै गर्नु हुँदैन तपाईँहरूको पार्टीमा पनि।
हाम्रोमा होइन, एउटा कुरो एमाले र रासपासँग कम्पेयर नगर्नुहोस्।
एमालेमा चाहिँ त्यस्तो छ त अनि? एमालेमा पनि छैन नि त त्यस्तो त।
पहिलो कुरो एमाले विधि पद्धति कमिटी प्रणालीमा चल्ने पार्टी हो, सिस्टममा चल्छ। रवि लामिछाने पार्टी होइन, रवि लामिछानेको पार्टी क्लब हो क्या। यो पार्टी भनिराख्नु भएको छ रासपालाई तपाईँले, यो पार्टी होइन, यो पार्टी होइन, यो क्लब हो।
पार्टी होइन राजसभा।
अब यो त भन्ने कुरो त 84मा रविले त उठ्नै पाउँदैनन्, किनभने त 84को चुनावमा उहाँ त जेलमा हुन्छन् रवि लामिछाने, उठ्न पाउँदा उनले जमानत जगाउँदैन थिए होइन। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने मुलुक चलाउने भनेको पार्टी सिस्टमले हो, काङ्ग्रेसले हो, एमाले हो। त्यस कारणले यो मुलुकमा जुन किसिमको परिवर्तनमा भूमिका नभएकाहरू, यो मुलुकको आर्थिक समृद्धिमा भूमिका नभएकाहरू, यो देशमा यत्रो परिवर्तन विकास भएको छ त्यसमा भूमिका नभएको विकासलाई देख्न नसक्ने।